प्रदेशको नाम र राजधानीको टुङ्गो लागेसँगै बागमती प्रदेशको स्थायी संरचना निर्माणको बाटो खुल्यो। उपसभामुख शिवमाया तुम्बा हाम्फेलाई राजीनामा दिन नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठको सुझाव। मोबाइल टावरमा आक्रमण नगर्न नेपाल दूरसञ्चार प्राधिकरणको आग्रह, अत्यावश्यकीय सेवा प्रभावित भएको भनाई। कक्षा 11 र 12 मा लागू हुने पाठ्यक्रमप्रति विज्ञको आपत्ति, हचुवाको भरमा पाठ्यक्रम बनाएको भन्दै विरोध। कालापानी, लिम्पिया, धुरा र सुस्ता सहितको नक्सा सार्वजनिक गर्न माग, सार्वजनिक नगरे देशव्यापी आन्दोलनमा जाने अभियन्ताको चेतावनी। प्रदेश 5 का 5 नगरपालिका सहित देशका 32 पालिकामा औद्योगिक ग्राम बनाउने सम्झौता, घरेलु उद्योगमा लगानी आकर्षित गरिने। प्रदेश सरकारले सञ्चालन गर्ने योजनामा स्थानीय तहसँग समन्वय गरेर अगाडि बढ्ने प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईको भनाई। प्रहरी प्रशासनकै आडमा दिलीपको हत्या गरिएको प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु रावतको आरोप। जनकपुरमा प्रहरी प्रशासनकै आडमा अवैध उत्खननको काम भइरहेको प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतको आरोप। दुर्घटनामा परी गायक निशान भट्टराईको निधन, ट्रमाले गर्यो पुष्टि। सप्तरीको राजविराज स्थित एनआइसी एसिया बैंकमा बम फेला, नेपाली सेनाको टोलीद्वारा निष्क्रिय। विद्युत प्राधिकरण भैरवा केन्द्र अन्तर्गत लुम्बिनी भैरवा क्षेत्रमा 1 करोड 80 लाख युनिट विद्युत चुहावट, 50 जनालाई कारबाही। सिँचाइ तथा तटबन्ध योजना कार्यान्वयनका लागि बजेट अभाव, 45 योजनाको बजेट 9 करोड 81 लाख मात्र विनियोजन। सडकमा पार्किङ गर्न नदिने निर्णयका विरुद्ध विराटनगरमा गरियो बजार र पसल बन्द, 500 मिटर क्षेत्रफलमा पार्किङ निषेध। भारतबाट चोरी गरी ल्याएको 1 करोड रुपैयाँ सहित कैलालीमा 3 जना पक्राउ, घरमा लुकाइराखेको अवस्थामा रकम बरामद। छुट्टा छुट्टै सवारी दुर्घटनामा परी घाइते भएका मध्ये तनहुमा 2 जनाको मृत्यु। 13औं दक्षिण एसियाली खेलकुद सागमा पदक जित्न सफल मकवानपुर जिल्लाका खेलाडी सम्मानित, नगद सम्मानसहित नगर परिक्रमा गराइयो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प भारत भ्रमणको योजनामा, आगामी फेब्रुअरीमा ट्रम्पले भारतको पहिलो भ्रमण गर्ने अमेरिकी अधिकारीहरूको भनाई। इरान र अमेरिका बीच तनाव बढेका बेला इरानका विदेश मन्त्री मोहम्मद जावद जफिर 3 दिने भारत भ्रमणमा, बुधबार भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटघाट गर्ने। भारतको सर्वोच्च अदालतद्वारा निर्भया काण्डका दुवै दोषीको क्युरेटिभ पेटिसन खारेज, चारै दोषीका लागि फाँसीको बाटो खुल्यो।